विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या बिरुद्धको खेलका लागि कीर्तिपुरस्थित टि.यु मैदानमा तयारी तीव्र पारिएको छ। 15 जना ग्राउन्ड स्टाफ मैदान उत्कृष्ट बनाउन लागि परेका छन् भने अन्तर्राष्ट्रिय क्रिकेट परिषदको मुख्य चासो रहेको सुरक्षा व्यवस्था कडा बनाउन 700 भन्दा बढी सुरक्षाकर्मी खटाइने भएको छ।
कीर्तिपुर मैदान फेरि एकपटक दर्शकले खचाखच हुने भएको छ। फागुन 28 र 30 गते हुने नेपाल र केन्या बीचको खेल कसरी व्यवस्थित गर्ने भन्नेमा अहिले नेपाल केन्द्रित छ। हरेक पटकको सहभागितामा आइसिसीले चासो देखाउँदै आएको सुरक्षा व्यवस्था पनि यसपटक सम्बोधन हुने निलम्बित क्यानका कर्मचारी बताउँछन्।
सेक्युरिटीको एक खालको कम्प्लिट भइसकेको छ र नियर अबाउट यहाँ मोर देन 700 हाम्रो सेक्युरिटिजहरू यहाँ चाहिँ यो टुर्नामेन्टको लागि खट्नुहुन्छ र यो टुर्नामेन्ट लास्ट टाइम नामिबियाभन्दा हामीले अलिकति अझ व्यवस्थित रूपले गर्ने हामीले सोचिरहेछौँ।
नेपालसँग विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबियासँगको खेल आयोजना गरेको अनुभव पनि छ। त्यसैले नामिबियासँगको खेलमा भएका कमजोरी नदोहोर्याउने दावी गरिएको छ। दर्शक व्यवस्थापन गर्न दुवै खेलका लागि अनलाइन टिकट बुकिङ खुल्ला भइसकेको छ। टि.यु मैदानको दर्शक क्षमता 15,000 हो।
क्राउडको लागि हामी दुईवटा गेट यसपालि ओपन गर्छौँ। लास्ट टाइम हामीले एउटा गेट ओपन गरेका थियौँ र यो चाहिँ हामीले नियर अबाउट यो स्टेडियमभित्र हामीले पुलिस मात्रै कम्तीमा पनि हामीले 200 जति पुलिस चाहिँ हामीले सिभिल र युनिफर्म लगाएको पुलिसहरू हामीले बिचमा उहाँहरूलाई हामीसँग प्लानिङ भएको छ।
प्रतियोगिताका लागि नेपालको तयारी अन्तिम चरणमा पुगेको छ। पिच बनाउनेदेखि मैदानलाई नयाँ स्वरूप दिन कामदार अहोरात्र खटेका छन्।
अब पिचको प्रिपेरेसनको लागि पिच प्रिपेरेसन त अब लगभग लगभग सकिसक्यो। अरू पिच अब गेमभन्दा 2-4 दिन अगाडि रोलसोल हुन्छ। अब बाहिर गएको छ केटाहरू, इन्डिया टुर गरेर आइसकेपछि एउटा प्र्याक्टिस म्याच पिचमा खेल्छ, अनि त्यहाँपछि हामी पुरा गेमको लागि तयारी गर्छौँ हामी। त्यहाँपछि
आउटफिल्डहरू चाहिँ के भइरहेछ अहिले?
आउटफिल्ड तपाईँको लगभग लगभग अब 90% त सिद्धिसक्यो तपाईँको काम।
एसोसिएट राष्ट्रमध्ये नेपालले आयोजना गर्ने प्रतियोगितामा दर्शकको उपस्थितिले आइसिसी समेत उत्साहित हुँदै आएको छ। पूर्वाधार, दर्शक व्यवस्थापन र सुरक्षा व्यवस्थालाई चुस्त बनाउन सके नेपालले अन्य अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको अवसर पाउने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।